दर्शकबिन नमस्कार, म रमित बोलामी, तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर ककनी मिडिया। हिजो भर्खरै हामीले सम्प्रेषण गरेको सूर्यगढी गाउँपालिकाको एउटा समाचारबाट
खडाहरूको पछि लाग्नु भयो भने तपाईँको पनि इमेज राम्रो हुँदैन, तपाईँको पनि इमेज राम्रो हुँदैन, यो कुरा ख्याल गर्नु होला।
धेरैको आलोचना हामीले देखिसकेका छौँ। आशिका तामाङले सूर्यगढी गाउँपालिकाको एउटा भिडियो सम्प्रेषण गरे लगत्तै हामीले त्यसको सत्य तथ्य खोज्नेतिर लाग्यौँ र हामीले सम्प्रेषण गऱ्यौँ पनि। धेरैले अफिसभित्र बसेर समाचार सम्प्रेषण गर्नु राम्रो होइन, यो गलत हो, आशिका नै सही हो भनेर कतिपयले कमेन्ट बक्समा कमेन्ट छोड्नु भएको थियो र हामी आज सूर्यगढी गाउँपालिका वडा नम्बर 3 स्थित जहाँ आशिका दिदीले भिडियो बनाएर सार्वजनिक गर्नुभएको थियो त्यही स्थानमा बसेर तपाईहरुलाई सत्य के हो तथ्य के हो भनेर हामीले देखाउन खोजिरहेका छौँ। कुरा उठाउनु भएछ,
अलिकति अब गर्न नपाउनेले अथवा खान नपाउनेले भन्यो होला है।
यहाँ भ्रष्टाचार भएको छैन।
यहाँ भ्रष्टाचार भएको चाहिँ म देख्दिनँ, किनभनेदेखि यहाँ तलबाट चाहिँ जाली उठाएर यहाँ यति ढुङ्गा र यति ज्यामी गएको छ भन्ने कुरा यो अब म त अब मेरो अन्त काम छैन, यहीँ हेरेर अरूले काम गरे हेरेर चाहिँ हेरी मैले यो काम थालेदेखि
ए यो काम थालेदेखि हजुर यहीँ हुनुहुन्थ्यो।
म यहीँ छु। अब कति कति ढुङ्गा आयो, कति टिप ढुङ्गा आयो भने म चाहिँ गन्नै नसक्ने चाहिँ स्थिति छ। यति तलदेखि यो अब यसमा यो सारा मेरो लागि चाहिँ भ्रष्टाचार भएको छैन, काम राम्रो भएको छ।
यहाँ आइपुग्दा उहाँले देखाउनु भएको यो दुईटा वाल जुन 15 लाखको भन्नुभएको थियो त्यो नभइकन यहाँ तीनटा वाल देखेका छौँ र अर्को जाली वाल दुई तिनवटा हामीले देखिसकेका छौँ। तपाईहरुलाई स्क्रिनमा देखाउने नै छौँ। यहाँको तथ्यलाई सत्यलाई हामीले सम्प्रेषण गर्ने र छोड्ने रहेछौँ। ककनी मिडिया कुनै पनि सत्य तथ्य बिना कहिल्यै बोल्दैन, कहिल्यै देखाउँदैन पनि। कुनै आधार बिना, कुनै तथ्य सत्य बिना समाचार सम्प्रेषण हुँदैन भन्ने एउटा उदाहरण यही सूर्यगढी गाउँपालिकाबाट हामीले सम्प्रेषण गर्दैछौँ। आउनुहोस् पुरा भिडियो हेरौँ।
घर त यहीँ चौगते नै हो, 2 नम्बर वडा।
चौगते, यो तपाईँ बसिराख्नु भएको यो वाल छ नि वाल, यो वालमा त भ्रष्टाचार गरियो अरे त।
खै भ्रष्टाचार गरे जस्तो लाग्दैन। म उहाँ त्रिशुली बागटार बस्छु अहिले, भर्खर आएको 2-4 दिन भयो।
हजुर,
म जाँदा यस्तो थिएन, अहिले बनाएछ राम्रो भएछ भन्ने जस्तो लाग्छ।
यहाँको यो पालिकाको अध्यक्ष सन्तबहादुर गले कस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म उसले राम्रै काम गरे जस्तो लाग्छ।
घर नजिकै भएर छिमेकी भएर त भन्नुभएको होइन नि, मनदेखि, तपाईँको मनदेखि।
होइन होइन, मनदेखि काम त जायज काम गरे, यो सबै पालिकाहरू बनायो, मन्दिर बनायो, राम्रै जस्तो लाग्छ।
अनि विरोध गर्यो अरे त, यो यति महँगो किन लगायो, सस्तोमा बन्थ्यो होला भन्दै विरोध गर्यो अरे त।
खै गर्नेले गर्यो होला, खै मलाई त अब बजेट पनि कति आएको थियो भन्ने कुरा थाहा थिएन। अहिले आउँदाखेरि म बागटारबाट आउँदा यहाँ त राम्रो बनाएछ जस्तो लाग्छ, काम चाहिँ राम्रो भएछ जस्तो लाग्छ।
काम चाहिँ राम्रो भएछ। आशिका तामाङ चिन्नुहुन्छ?
चिन्दिनँ म, चिन्दिनँ।
चिन्नुहुन्न? अनि भवन बन्दैछ, वालहरू थुप्रै रहेछ होइन। हिजो चाहिँ अब तपाईँलाई अब यहीँ हुनुहुन्न भनिसकेपछि चाहिँ मैले तपाईँलाई अलिकति बुझाउनु पर्छ। यो तिनवटा वाल रहेछ, तिनवटा वालमध्ये कोही व्यक्तिहरू आएर यहाँ दुईवटा वाल मात्र देखाएर यो भ्रष्टाचार गर्यो, यो 15 लाख निकालेर खायो भनेर आरोप लाउनु भएछ, त्यो राम्रो हो?
त्यो त राम्रो होइन। अब दुईवटा वाल मात्रै देखाएर ऊ त्यहाँ पनि वाल उठाएको छ, त्यो पनि राम्रो बनाएछ जस्तो लाग्छ।
बा तपाईँले यहाँ दुईटा वाल मात्र देख्नुभयो कि अरू पनि देख्नुभयो तपाईँहरूले? हेर्नुभयो है?
वाल त ऊ त्यहाँ गजबको भड्खारो थियो, भल जाने ठाउँ। अहिले त स्कुलमा गाडी जाने बाटो बनाएछ, राम्रो जस्तो लाग्छ।
यो दुईटा मात्र चाहिँ होइन रहेछ होइन त, चार पाँचवटै रहेछ होइन त?
हो, तल त्यो हामीले पहिला देख्दा त एकदम खौला थियो यहाँ, अहिले त
तलदेखि नै हेर्नुभयो, निहाल्नुभयो।
यहाँ के थियो पहिला?
राम्रो भयो।
यो यसमा के थियो पहिला?
यहाँ त त्यो स्कुलको एउटा त्यस्तै पढाउने भवन थियो।
भवन थियो।
अब त्यस कुरामा चाहिँ होला रिस गरेर अर्कालाई आरोप लाउनु चाहिँ कुरो चाहिँ अब अर्काको कुरो भयो त्यो सर हेर्नुहोस्।
हजुर,
अब होला राम्रै काम गरे पनि ऊ एउटाले भन्थ्यो अरे दुईटी स्वास्नी रहेछन् अरे, कान्छीले पकाए मात्रै मिठो मान्दो रहेछ अरे, मैले त एक दिन यसो गर्ने विचार गरेँ, बहिनी तिमी पकाऊ म पसिना जान्छु भनेछ अरे जेठी चाहिँले। हुन्छ भनिछ अरे, कान्छी चाहिँले पकाइछ अरे। अनिखेरि जेठी चाहिँ पसिन गएछ अरे। अनि खाना लाए, मिठो छ, नुन पनि लगाएको छैन, मसला पनि लगाएको छैन भन्दो रहेछ अरे गाँसै पछि। खबिसाध्य गरेन, यो त कान्छीले पकायो, म त पसिन मात्रै आयो भनेछ अरे, भनिछ अरे दिदी चाहिँले। ए मिठै रहेछ भन्नु अरे।
हामीसँग हुनुहुन्छ यही प्रोजेक्टका इन्जिनियर साहब हुनुहुन्छ हैन?
हजुर, नमस्कार, म डम्बर ओली, यस सूर्यगढी गाउँपालिकाको असिस्टेन्ट सब इन्जिनियर।
नमस्कार सर। हजुर हजुर हजुर।
मेरो घर चाहिँ सल्यान हो।
यहाँ ठ्याक्कै भ्रष्टाचारको मुद्दा लाग्यो, अर्थात् आरोप लाग्यो
हजुर, आरोप लाग्यो मुद्दा भन्दा नि।
हैन?
हजुर,
के छ, तपाईँ त इन्जिनियर, यहाँको खास वास्तविकता सत्यता के हो सर?
यस्तो वास्तविकता उहाँहरूले दुईवटा वाल देखाउनु भयो, यो वाल र यो वाल देखाउनु भयो होइन।
हजुर,
अब योभन्दा नि काम हाम्रो बढी भएको चाहिँ यता छ, यो वालमा पनि बढी भएको छ, अनि उता हाम्रो पलम वाल त्यसपछि
यो ठ्याक्कै 9 लाख सकिएको भन्नुभयो जुन अध्यक्षज्यूले, 9 लाख सकेकै हो?
9 लाख सकेको। हाम्रो चाहिँ सबै टोटल 10,32,000को उठेको बिल होइन।
ए यहाँ हजुर।
अनि यसमा चाहिँ हाम्रो करकट्टी बाहेकको 9,26,000 चाहिँ हाम्रो बिल आएको थियो होइन। त्यसमा चाहिँ अब करकट्टी गरेर 9,12,000 चाहिँ भुक्तानी भयो हाम्रो पालिकाबाट। त्यो यसको चाहिँ।
अनि मलाई यहाँका टोलका साथीहरूले चाहिँ यहाँ यो पार्क, यो चोक पार्क बनाउनु ला चाहिँ यो अघि नै अध्यक्षज्यूले पनि भनिसक्नुभयो होइन। यो यति ठाउँको मान्छे जम्मा हुने ठाउँ हो कि यो विद्युत नगरपालिकादेखिबाट लिएर तल अरे तादी, यताबाट आउने हाम्रै सूर्यगढीको लच्याङ, यताको कुवापानी, एउटा यो पहिला हर्रा भन्ज्याङ भन्थे, हर्रा भन्ज्याङ, यो एउटा राम्रो पार्क बनाउने हिसाबले गाउँपालिका अध्यक्षज्यूले यसलाई पार्क बनाउन लाग्नु भयो यहाँ।
दर्शकवृन्द, यो देख्न सक्नुहुन्छ यो जालीवाल जुन यो खोल्सामा लगाइएको यो जालीवाल पनि त्यही 15 लाखभित्र पर्छ भन्ने चाहिँ हामीले यहाँ खबर पाएका छौँ। हामी यतिखेर फिल्ड रिपोर्टिङमा छौँ। सूर्यगढी गाउँपालिकाको यो 3 नम्बर वडामा रहेको आशिका तामाङ दिदीले जुन देखाइएको भिडियो, जुन भ्रष्टाचारको आरोप लगाइएको भिडियोपछि हामीलाई यहाँका स्थानीयहरूले फोन गरेर हामीलाई यहाँको सत्य तथ्य देखाउन आग्रह गरेपछि हामी सूर्यगढी गाउँपालिकामा आइपुगेका छौँ र यो देखाइरहेका दृश्यहरू हिजो जुन आशिका दिदीको भिडियोमा नदेख्नुभएका दृश्य हुन्। यो सबैभन्दा ठुलो वाल यही हो। यो वालहरू अनि जुन दृश्यमा देख्नुभएको वाल अलिकता योभन्दा माथि छ, म देखाउन गइरहेको छु। यो माथिल्लो वाल जुन चाहिँ हामीले आशिका दिदीको प्रोफाइलमा पनि देख्न सक्छौँ, यो दुईटा वाल चाहिँ हामीले देखिरहेका थियौँ भने यही दुईटा वाललाई यो हो 15 लाखको भनेर भन्नुभएको छ। यहाँबाट मुनि पनि कति मिटर गहिराइ छ भन्ने चाहिँ यहाँका इन्जिनियर साहबले भन्नुभएको छ भने यो अर्को वाल, तिनवटा वाल यही रहेको छ, यो वाल र यो खोल्सामा भएको जाली वालहरू पनि देख्न सक्नुहुन्छ। केही समय अगाडि सामाजिक सञ्जालमा निकै चर्चित व्यक्ति हुनुहुन्थ्यो समाजसेवी आशिका तामाङ। उहाँले विभिन्न ठाउँहरूमा गएर आलोचना गर्ने गर्नुहुन्थ्यो र यो ठाउँमा यही ब्याकग्राउन्डमा रहेको यही स्थलमा आएर उहाँले सूर्यगढी गाउँपालिकाको अध्यक्ष सन्तबहादुर गलेज्यूलाई आरोप लाउनु भएको छ भ्रष्टाचारको। हामीसँगै हुनुहुन्छ सूर्यगढी नगर गाउँपालिकाका अध्यक्ष सन्तबहादुर गले सर। सर स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
ठ्याक्कै हिजोको विषय किन त्यस्तो बन्यो अनि यो वाल जुन 15 लाखको भन्ने कुराहरू छ, यसको सत्य के हो खासमा?
हिजो चाहिँ यो सामाजिक अभियन्ता भन्ने
हजुर,
आशिका तामाङ यहाँ आउनुभएको थियो र यसमा चाहिँ यहीँका लोकल राजनीतिक दलका मिलोमतोमा उहाँलाई बोलाइएको रहेछ मैले बुझ्दाखेरि।
थोरै अगाडि आउनु। हजुर
त्यसपछि उहाँ आउनुभयो र यो दुईवटा वाल, यो माथिटाको दुईवटा वाल चाहिँ यसको बजेट चाहिँ हामीले 25 लाख विनियोजित गरेका थियौँ र बजेट चाहिँ विभिन्न किसिमको शीर्षक हुन्छ, समानीकरण, राजस्व बाँडफाँड, त्यस अन्तर्गत गर्दाखेरि इन्ट्री हुने बेलामा 15 लाखको मात्रै भएको हो, अर्थात् बजेट चाहिँ 15 लाखको हो।
हजुर हजुर हजुर
र हामीले काम करिब अलि जेठको अन्तिमतिर जस्तो मात्रै सुरु गऱ्यौँ विविध कारणले गर्दा। र यो यहाँ गाउँपालिका भवन पनि नजिकै रहेको, जम्मा नजिकै बनाइरहेको र त्यसले गर्दा यहाँ चाहिँ एउटा जीर्ण अवस्थामा रहेको विद्यालयले बनाएको एउटा भवन थियो।
हजुर।
त्यो विद्यालय भवनलाई हटाएर मैले एउटा पार्कको डिजाइन बाहिर लिएर
उहाँको भनाइअनुसार चाहिँ दुईटा वाललाई 15 लाख चाहिन्छ।
म जोड्दैछु।
हजुर।
र त्यसपछि यसलाई चाहिँ एउटा पार्क बनाउने उद्देश्यले त्यो 15 लाख रुपियाँ दाम विनियोजित गरिएर काम सुरु भएको थियो। त्यसपछि उहाँले चाहिँ अब एउटा काइते षड्यन्त्र अपनाएर यो दुईटा मात्रै वाल हो भनेर भिडियो हाल्नुभएछ र त्यो भिडियो चाहिँ खिचेर जानुभएछ। म खाना खान लागेको थिएँ। त्यसपछि यहीँबाट एउटा भाइले फोन गरेर यहाँ आशिका तामाङले चाहिँ यो भिडियो बनाउँदैछ पार्कको भन्ने कुरा गर्यो। अनि मैले खानाको भात छोडेर आएँ। म आउँदाखेरि उहाँ चाहिँ यहाँबाट हिँडिसक्नु भएछ।
किन आशिका तामाङदेखि हजुरलाई नि डर लाग्दो रहेछ?
मलाई किन डर लाग्ने? डर लाग्नुपर्ने कारण के छ र? म
खानै खाइरहेको खानै छोडेर आउनुभयो।
होइन, उहाँले यो भिडियो बनाएर रहेछ भनेपछि त मैले त यथार्थ विवरण त उहाँलाई त भन्न पर्यो।
हजुर।
त्यो कारणले मैले खाना छोडेर आएको। म आइसकेपछि यहाँ आउँदा उहाँहरू रहन्छ, नरहेपछि यहाँ तिन चारवटा बाटो छ, एउटा गेर्खु जाने, एउटा फ्लाँडे जाने, एउटा हल्ले जाने, एउटा बोरे जाने, यता फेरि झर्ने बाटो छ। कुन बाटो गयो भन्ने कुरो मलाई याद भएन। त्यसपछि मैले चारैतिर बाटोमा चाहिँ फोन गर्न थालेँ। फोन गर्दाखेरि उहाँहरू चाहिँ आखिर यहीँ उधौटी बजारमा बसिरहेको अवस्था रहेछ। मैले त्यहाँको भाइलाई फोन गरेर फलाना त्यहाँ छ भनेर भने, यहीँ हुनुहुन्छ भने। भनिसकेपछि अनि मैले ल म के अरे यहाँ गाउँपालिका म मान्छे पठाउँदैछु, यहाँ पार्कमा आउनु अरे भनेर भने मैले। भनेपछि यहीँ हाम्रो यो रिसिभर पौडेल हुनुहुन्छ, वडा नम्बर 3 को वडा अध्यक्ष, पूर्व वडा अध्यक्ष नै हुनुहुन्छ। उहाँलाई चाहिँ ल त्यहाँ रहेछ जानुहोस् त, बोलाएर लिएर आउनुहोस् त भनेर भने। उहाँले गएर 10 मिनटपछि आउनुभयो। आइसकेपछि अनि उहाँले चाहिँ यो दुईवटा मात्रै वालको भनेर भनेको भनेर उसले त्यहीसँगै आउने अर्को एउटा अभियन्तै भनेर हिँड्ने जनार्दन अधिकारी छ र उहाँलाई चाहिँ यो दुईवटा वाल भनेर देखाएछ र उहाँले चाहिँ भिडियो गरिसकेपछि मैले उहाँलाई यहाँको यथार्थ यो हो, यतापट्टि ग्याबिन पनि हालेको छ 18.5 घनमिटर, योभन्दा माथिबाट 16 घनमिटर चाहिँ प्लम्बिङ वाल छ, अनि यो पनि वाल हो, यो पनि वाल हो, त्यो पनि वाल हो भनेर देखाएँ।
हजुर। हजुर। हजुर।
र त्यसपछि चाहिँ उहाँ चाहिँ अब उहाँलाई चित्त बुझेर या नबुझेर त्यही ढङ्गले प्रस्तुत हुनुभएको थियो र पहिला उहाँले खिचेको भिडियो चाहिँ अनि हाल्नु भएछ, पछि सामाजिक सञ्जालमा प्रस्तुत गर्नुभएछ।
हजुर। अनि जस्तै कि मैले भन्न खोजेको, हामीले पनि यहाँका केही समाचारहरू सत्य तथ्यलाई चाहिँ सम्प्रेषण गऱ्यौँ पनि होइन, यहाँका स्थानीयका जानकारी अनुसार होइन। कमेन्ट बक्समा के कमेन्ट आएको थियो भन्दाखेरि यो बेकुवा, यो चाहिँ एकपक्षीय मात्रै भयो, यो गलत हो, हामी यहीँ स्थानीय हौँ भनेर थुप्रै स्थानीयहरूले कमेन्ट गर्नुभएको थियो। भ्रष्टाचार गरेकै हो भनेर चाहिँ भनिएको छ। यो चाहिँ के हो खासमा?
कसरी भ्रष्टाचार हुन्छ? यो 15 लाखको योजना यहाँनिर प्राविधिकले इस्टिमेट के अरे मूल्याङ्कन गरेको छ, बिल भरपाई बनाएको छ, 9,12,580 रुपियाँ भुक्तानी भएको छ।
हजुर।
बजेट त तपाईँको 15 लाख नि हुनसक्छ, 50 लाख पनि हुनसक्छ, 1 करोड पनि हुनसक्छ। तर बिल काम कति गर्यो, काम जति गर्यो त्यसको त्यति बिल बन्छ जिल्लाको दर रेट अनुसार। जिल्लाको दर रेट अनुसार बनेको बिल उपभोक्ताले अथवा उपभोक्ता समितिले भुक्तानी पाउँछ। भनेको यसको बिल कति छ त भन्दा 9,12,580 रुपियाँ भुक्तानी भएको छ। त्यसो भए हुनाले यो 15 लाख भनेर जुन हावागुजी मचा छ त्यसलाई 15 लाख भनेर बनाएर पो भ्रष्टाचार भयो हो।
यो
यहाँ 15 लाख विनियोजित गरेर 9 लाखको काम गरेर 15 लाखको बिल बनाए पो भ्रष्टाचार हुन्छ त। यसको त बिल, यो बिल बनाउने प्राविधिकले बिल बनाउँछ, भुक्तानी दिने कार्यालय लेखा र प्रशासकीय प्रमुखले भुक्तानी दिन्छ, उपभोक्ताले लिन्छ। त्यो किसिमको बिल अनुसारको पैसा उपभोक्ताले उपभोक्ताको खातामा जान्छ। त्यो किसिमको स्थिति सिर्जना भयो भने त बिल लिने, पैसा लिने र भुक्तानी दिने कार्यालय नै जिम्मेवारी हुन्छ नि। कार्यालय भुक्तानी लेखा शाखा जिम्मेवारी हुन्छ, इन्जिनियर जिम्मेवारी हुन्छ, हाकिम जिम्मेवारी हुन्छ। यो त काइते खालको एउटा रणनीति यहाँ यस्तो खालको भयो भनेर रणनीति चाहिँ विपक्षी दलहरूले खेलाएको, अप्नाएको काइते रणनीति नै हो। यो काइते रणनीति त प्रमाणित हुन सक्नु पऱ्यो नि, प्रमाणित गर्नु पऱ्यो नि।
यो टेन्डर ठेक्कामा दिनुभएको कि उपभोक्ता समितिले, उपभोक्ताले गरेको?
उपभोक्ताले गरेको हो।
अनि यो ठ्याक्कै 15 लाख लागेको हो त?
15 लाख त मैले भन्दैछु, रकम इस्टिमेट त जति पनि हुनसक्छ, रकम विनियोजित 15 लाख, भुक्तानी काम गरेको अघि मैले भने नि तपाईँलाई, अहिले तपाईँ इन्जिनियरसँग, मैले इन्जिनियरले बोलाएको छु, बिल पनि लिएर आएको छ, तपाईँ इन्जिनियरसँग पनि सोध्नु सक्नुहुन्छ, बिल बनाउने इन्जिनियरसँग बुझ्नु सक्नुहुन्छ। मैले भने नि तपाईँलाई, यहाँ 12वटा आइटमको काम भएको छ, माटो खन्ने काम भएको छ, सोलिङ गर्ने काम भएको छ, त्यसमाथि पिसिसी भएको छ, त्यसपछि मेसनरी भएको छ, त्यसपछि अहिले प्लम्बिङ वाल भएको छ, ग्याबिन भएको छ, अनि यो टपको पिसिसी ये आदि गरेर मैले हिजो पनि त्यो मेरो प्रोफाइलबाट आउट गरिदिएको थिएँ।
हजुर हजुर
त्यति काम भएको छ। त्यति काम भनेको हाम्रो जिल्लाको दर अनुसार, दर रेट अनुसार भएको यहाँको क्वान्टिटी, यहाँ जे जति क्वान्टिटी छ त्यो क्वान्टिटीको जिल्ला दर रेट अनुसार उपभोक्ताले भुक्तानी पाएपछि कसरी भ्रष्टाचार हुन्छ?
हजुर।
कसैले भ्रष्टाचार प्रमाणित गर्न सक्यो भने, त्यस्तो किसिमको गर्यो भने त्यसको जवाफदेही त म हुन्छु। मैले हुन्छु भनेको छु, हुन्छु।
मैले
तर यो त एउटा
भ्रष्टाचार गरेको केही प्रमाणहरू खुलियो र देखाइदिनु भयो भने म रुखमा झुन्डिएर मर्छु पनि भन्नुभएको छ होइन। यही आधारमा मैले तपाईँलाई के भन्न खोजेको भन्दाखेरि दुई कार्यकाल बिताउँदै गर्दा हजुर त दुई कार्यकाल हुनुहुन्छ, अहिलेसम्म दाग छैन होइन, आरोप सिधै कसरी लाउन सकियो त?
यस्तो हुन्छ, यो गाउँपालिका भनेको एउटा सामाजिक संस्था हो। गाउँपालिका भनेको एक किसिमको राजनीतिक थलो पनि हो। हरेक दलबाट टिकट लिएर चुनाव जितेर निर्वाचित भएर पदाधिकारी त्यहाँ पुग्छ, अनि आफू जित्न सक्दैन, जनताको काम गर्न सक्दैन। जसले जनताको काम गर्यो त्यसैले चुनाव जित्छ। यो रामेश्यामी घनश्याम जसले जनताको काम गर्न सक्यो, जो खटिन सक्यो, जसले समय दिन सक्यो, जसले यहाँको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्न सक्ने योजना बनाउन सक्यो, दीर्घकालीन योजना बनाउन सक्यो, छनौट गर्न सक्यो, लागू गर्न सक्यो, त्यसले नेतृत्व लिन्छ। यो देशभरिकै 753मा, यो सूर्यगढीमा मात्रै होइन। तर यो नेपालको राजनीति चाहिँ कस्तो भने आफूले काम गर्न सक्दैन, अनि चुनाव लडे हराउन पनि सक्दैन। तपाईँले अहिले भन्नुभयो जस्तो मेरो दुई कार्यकाल हो। तपाईँको 2074मा निर्वाचित गर्दा नि मैले अत्याधिक मतले चुनाव जितेको। अहिले फेरि तपाईँको त्यो बेलामा मैले 3200ले चुनाव 74मा निर्वाचित गरेको थिएँ भने अहिले 3770मा गरेको। मैले त काम गरेर हो नि। म बिहान खटिन्छु, दिउँसो खटिन्छु।
अनि नेपालीहरूको मनमुटुमा बस्न सफल भए कि एउटा समाजसेवी भनेर चिनिने, अभियन्ता भनेर चिनिने आशिका तामाङ त यही पालिका खोज्नलाई आउनुभएको त होइन होला।
हो, विभिन्न मान्छेको विभिन्न किसिमको दिमाग हुन्छ।
हजुर,
तपाईँको हातको औँठा छाप र तपाईँको दिमाग बेगल बेगल हुन्छ। यहाँ हामी यत्र मान्छे छौँ, हरेक मान्छेको औँठा छाप बेगल बेगल हुन्छ। औँठा छाप बेगल भए जस्तो दिमाग पनि बेगल हुन्छ। अब त्यो मान्छेको कुन खालको दिमाग हो? अब तपाईँहरूले सामाजिक अभियन्ता भनिरहनु भएको छ, म चाहिँ उहाँलाई सामाजिक अभियन्ता ठान्दिनँ। सामाजिक अभियन्ता भनेको त ठोस कुरा, तथ्य कुरा, प्रमाण भिडाएर उहाँले यस्तो यो गाउँपालिकाले गरेका जसले गरेको काम भए पनि उहाँसँग नापजाप गर्ने थ्योरी हुनुपर्छ, बुझ्नुपर्छ।
बुझ्नु पर्थ्यो। हजुर,
भनेको मतलब उहाँले एउटा प्राविधिकसँग लिएर हिँड्छ। जस्तो यो यसलाई 15 लाख भन्यो, यसलाई 15 लाख भन्यो, पहिला 15 लाख भुक्तानी भए हो कि 9 लाख भुक्तानी भए भन्ने कुरो थाहा पाउनु पर्यो, त्यो कार्यालयबाट थाहा पाउनु पर्यो।
उहाँहरूकै टिमबाट
त्यसपछि यो क्वान्टिटी यहाँ अघि मैले भनेको 12वटा आइटमको क्वान्टिटी हो कि होइन, त्यो ठिक छ कि छैन? मैले मेसनरी वाल तपाईँलाई अहिले 67 घनमिटर भने, 67 घनमिटर यो नापजाँच गर्दा निस्किन्छ निस्किँदैन? निस्किएन भने बिल 67 घनमिटरको बनायो मेसनरी वाल, तर यहाँ चाहिँ 50 रहेछ भने अनि बल्ल भ्रष्टाचार हुन्छ।
कतिपय ठाउँहरूमा त ती बिलहरू सबै मिलोमतोमा हुन्छ अरे भन्ने
यो त मिलो मतमा हुन्छ भने त हुने ठाउँमा हुने कुरा गर्ने नि त। सबै ठाउँ मैले भनिनँ, सबै गाउँपालिका सूर्यगढी गाउँपालिका जस्तो हुँदैन, सूर्यगढीको जस्तो पनि हुँदैन, अरू गाउँपालिका जस्तो सूर्यगढी पनि हुँदैन।
हुँदैन।
तपाईँ म गाउँपालिका अस्ति तपाईँले एउटा कुन गाउँपालिकाको अध्यक्षको 1 लाखको भ्रष्टाचार हातमै लिएर पुलिसले गाडीमा हाल्दै थियो, अनि त्यही गाउँपालिका अध्यक्ष जस्तो सन्तवानी हुन्छ भनेर यो काइते काम, काइते कुरा, काइते रणनीति गरेर हुन्छ त?
तपाईँलाई एउटा
यो त प्रमाणित गर्न सक्नु पर्यो, यथार्थ विवरण बाहिर ल्याउन सक्नु पर्यो। मैले त ओपनली भनिदिइरहेको छु त।
विकास विरोधी टिम नै हो नि त।
विकास विरोधी होइन, केही गर्न सक्ने हैसियत छैन, क्षमता छैन, रणनीति छैन, समय दिन सक्दैन, मेहनत गर्न सक्दैन, तल्लो वर्गको जनताको उत्थान हुने काम रणनीति त्यस्तो खालको तय गर्न सक्दैन।
तपाईँलाई धम्कीपूर्ण हिसाबले कमेन्टमा यतिसम्म लेख्न भ्याएका छन् कि 2-4 दिन पर्खिँदै गर्नुहोस्, तपाईँको मेयरको कतिसम्मको प्रमाण भ्रष्टाचार गरेको हामीले खुलाउँछौँ, देखाउँछौँ भनेर भन्नुभएको छ।
अनि मलाई यो तागत कसैसँग छ जस्तो लाग्दैन। यो यस्तो भ्रष्टाचारको मुद्दा त मलाई तपाईँको अख्तियारमा पनि चाचाडा हालिसक्यो। यो बिल्डिङ बनाउँदा पनि मैले 8वटा अदालतको मुद्दा खेपेको छु। सबै कुरा तथ्य र वास्तविकता प्रमाणित हुन्छ। मैले तपाईँलाई नराम्रो भन्दैमा, मैले तपाईँलाई चोर भन्दैमा चोर हुँदैन।
बिल्डिङको हजुर
तथ्य र साबित, तथ्य साबित, प्रमाण साबित गर्न सक्नुपर्छ। जुन सत्य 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 तथ्य चाहियो।
सत्य चाहियो, तथ्य चाहियो।
अब त्यसो भए भने जसले नि गाली गर्ने कुरा त आफ्नो ठाउँमा छ त। तर एउटा कुरा चाहिँ के छ भन्नु होला नि, यो नेपालको पोलिटिक्स चाहिँ घिनलाग्दो छ। यो भनेको के हो भने तपाईँको प्रतिनिधि सभामा एकले अर्कोलाई गाली नगरेर दिनै हुँदैन। एउटा दलको नेता रोस्टममा गयो भने अब यसले गाली गर्न थाल्यो है भने बुझे हुन्छ। त्यही कुरा यहाँ गाउँपालिकामा पनि लागू हुन्छ भन्ने सोच छ। त्यो मूर्खले सोच्ने हो। एकचोटि निर्वाचित भइसकेपछि त्यो गाउँपालिकाको अध्यक्षको 5 वर्षको अवधि हुन्छ, त्यो कुनै पनि हालतमा त्यसलाई हटाउन सक्दैन।
हजुर,
यस्तो भयो भने मात्रै हट्छ। उसलाई फौजदारी मुद्दा लाग्यो भने र साथै उसले हात हतियार खरखजनाको अन्तर्गतको मुद्दा लाग्यो भने उसको मृत्यु भयो भने मात्रै त्यो पदबाट हट्छ। त्यो कुरा त्यहाँ सिकेर यहाँ पनि गफ लाउँछ, तर यो सम्भावना छैन। यो देशैभरि सम्भावना छैन। यो 753 स्थानीय निकायमा सम्भावना छैन।
भर्खरै बिल्डिङको कुरा जोड्नुभयो, बिल्डिङको पनि आलोचना आइरहेको थियो होइन? कति करोड खर्ब कि कति हो बजेट ठ्याक्क कति छ?
होइन, यो 11 करोड चान्चुनको बिल्डिङ हो यो।
11 करोड।
हो।
11 करोडमा चाहिन्छ त त्यो बिल्डिङलाई भन्नुभएको छ।
अब हिजो त उहाँले त यहाँ त सानो दुईवटा कोठाको छाप्रो बनायो नि, ल्याब चलायो नि हुन्छ नि भन्ने खालको नि भिडियोमा थियो, मैले त्यो सुने। उहाँलाई के थाहा यो गाउँपालिकामा कर्मचारी कति हुन्छ, या यो गाउँपालिकामा कतिवटा वडा छ, यो गाउँपालिकामा जनघनत्व कति छ, यो प्रमुख प्रशासकीय भवनमा कतिवटा शाखा हुन्छ, यो प्रशासकीय भवनमा कतिजना कर्मचारी हुन्छ, यहाँबाट सेवाग्राहीले कति सेवा पाउँछन् भन्ने कुरा थाहा हुनु पऱ्यो नि दिमागमा पहिला। त्यो थाहा भएको मान्छेले मात्रै भन्छ क्या त्यो। थाहा नभएको मान्छेलाई त्यसको मैले त्यस्तो खालको त्यो तल्लो स्तरको उत्तरको प्रश्नको उत्तर दिइरहन स्वाभाविक मलाई लाग्दैन।
अब यो आलोचना आइहाल्यो, विरोध गरिहाल्यो, यो हुने नहुने कुराहरू देखाइयो पनि, सत्य तथ्य के हो होइन, असत्य भए पनि देखाइहाल्यो। अब सन्तबहादुर गहलेले गरेका यो गाउँपालिकामा यो अलावा अरू के के काम छ जहाँ राम्रो बन्दैछ, बनाउन बाँकी छ?
यो गाउँपालिकामा
अर्थात् यसले विरोध त आउने होइन?
5वटा वडा छ।
हजुर।
सानोतिनो यो खरेखोला, ढुङ्गे चौर, बितलब, परेथोक भने जस्तो 286वटा गाउँ छ। 286वटा गाउँमा 23,739 जनसङ्ख्या छन् र यो 23,700 जनसङ्ख्या भएको ठाउँमा र यहाँ 14,700 मतदाता छ। यो ठाउँमा चाहिँ हामी निर्वाचित भएर आइसकेपछि 2074 सालमा निर्वाचित भएर आइसकेपछि हामीले विभिन्न किसिमको रणनीति योजनाहरू अपनायौँ। खानेपानीको ठाउँमा खानेपानीमा गत साल 3600 घरधुरीलाई एक घर एक धारा, प्राइभेट धारा, व्यक्तिगत धारा, एक घर एक धारा खुवाइसकेका छौँ। यसपालिको यो गएको आबामा मात्रै हामीले 840 घरधुरीलाई खुवाएका छौँ। अघि मैले भनेको विभिन्न गाउँमा। र मोटर बाटो, कच्ची मोटर बाटो तपाईँको 78 किलोमिटर पुर्याएका छौँ। प्रत्येक टोलमा सूर्यगढीको कुनै पनि टोलमा एउटा यो फडपुरभन्दा उतौडी भन्ने गाउँ छ, वडा नम्बर 2 मा पर्छ, त्योभन्दा बाँस डाँडा भन्ने छ, त्यो डाँडा त्यो गाउँमा 8-9 घर छ, त्यो गाउँमा बाटो पुगेको छैन। अरू सबै ठाउँमा एम्बुलेन्स बिरामी हुँदाखेरि एम्बुलेन्स प्रयोग गर्नको लागि, घर बनाउँदा सामग्री निर्माण गर्नको लागि, बिरामी हुँदा तत्काल त्यसलाई एउटा राहत मिलोस् भन्ने उद्देश्यले हामीले त्यसरी 78 किलोमिटर बाटो पुर्याएका छौँ। 25 किलोमिटर तपाईँको ढलान बाटो गरेका छौँ। कम्तीमा यो नुवाकोट उर्लिने बाटो फेदीबेसीबाटसम्म आउने गरेर हामीले 33-34 मिटर चाहिँ पिच बाटो गरेका छौँ।
त्यति गर्नुभएको छ।
अब यस्तो गरेका कुराहरूमा तपाईँको यो अहिले तपाईँको मिडियामा यो सबै भनेर यो साध्य सीमै हुँदैन।
अझ पनि
तपाईँको गोरेटो बाटोहरू, यस्तै बाटोहरू चाहिँ असजिलो बाटोहरू भावनाले गाउँमा भारी बोकेर ओहोरदोहोर गर्नको लागि 3300 रनिङ मिटर हामीले पक्की छिणी हालेका छौँ यो 5वटा वडामा। त्यसो भए हुनाले गर्नुपर्ने कामहरू पनि धेरै छन्। सबै कुरा सकियो, पोस्त भयो सूर्यगढी गाउँपालिका, त्यो त म भन्दिनँ, तर कामहरू धेरै भएका छन्। र सूर्यगढी गाउँपालिकामा हाम्रो एउटा हामीले पञ्चवर्षे 10 वर्षे एउटा नीति अपनाएका छौँ। यति वर्षमा यो काम सक्ने भनेर प्रोफाइल तयार गरेका छौँ, खडा गरेका छौँ। त्यही बाटो, त्यही कार्यनीति, त्यही योजनाअनुसार हामी रणनीति अगाडि बढाउँदै कार्यान्वयन गर्दै अगाडि बढिरहेका छौँ।
हुन्छ, अरू विषय त हामी कुराकानी गर्दै गरौँला। अहिले ठ्याक्कै विवाद परेको यो क्षेत्रलाई याकिन गरौँ होइन। अब तपाईँले आशिका तामाङलाई यहाँ आउनुभन्दा अगाडि कसरी हेर्नुभएको छ?
अनि योभन्दा अगाडि मैले कसरी हेर्थेँ भने सामाजिक अभियान त भनेर धेरै ठाउँमा भिडियोहरू पोस्ट गरिरहेको, धेरै मान्छेले उहाँलाई समर्थन गरिरहेको देख्थेँ र मलाई
नमस्ते,
नमस्ते। मेरो पनि
हजुरको परिचय?
मेरो भरत लम्साल हो, मेरो थर लम्साल हो, नाउँ भरत हो। म चाहिँ अब दार्मे भन्ने ठाउँमा मेरो हल्लेकालिका वडाबाट चाहिँ यहाँ आएको धेरै वर्ष भयो, यहीँ नै बसोबास गरेको छु मैले।
हजुर,
अब यहीँ नै बस्छु,
यहीँ वरिपरि बस्नुहुन्छ।
यही नै हो, त्यहीँ अलि पर छ घर।
यो तपाईँ बसिराख्नु भएको वाल त विवाद परेछ,
विवाद परेछ
थाहा छैन हजुरलाई?
होइन, थाहा त मैले सुनेको थिएँ हिजो, म तर त्यतिखेर चाहिँ म यहाँ आइनँ, कसले के के भन्यो, अब कस्तो विवाद परे हो
भ्रष्टाचार गरियो भनेर कुरा उठाउनु भएछ।
त्यो अलिकति अब गर्न नपाउनेले अथवा खान नपाउनेले भन्यो होला है।
यहाँ भ्रष्टाचार भएको छैन।
यहाँ भ्रष्टाचार भएको चाहिँ म देख्दिनँ, किनभनेदेखि यहाँ तलबाट चाहिँ जाली उठाएर यहाँ यति ढुङ्गा र यति ज्यामी गएको छ भन्ने कुरा यो अब म त अब मेरो अन्त काम छैन, यहीँ हेरेर अरूले काम गरे हेरेर चाहिँ हेरी मैले यो काम थालेदेखि
ए, यो काम थालेदेखि हजुर यहीँ हुनुहुन्थ्यो?
म यहीँ छु। अब कति कति ढुङ्गा आयो, कति टिप ढुङ्गा आयो भने म चाहिँ गन्नै नसक्ने चाहिँ स्थिति छ। यति तलदेखि यो अब यसमा यो सारा मेरो लागि चाहिँ भ्रष्टाचार भएको छैन, काम राम्रो भएको छ। अब यो मान्छे माथिबाट भल ओह्रिँदाखेरि यहाँबाट चाहिँ मान्छे खँगार्ला भन्ने जस्तो थियो यहाँ।
यहाँबाट हिँड्दा मान्छे लडेर मर्ला जस्तो थियो।
अब अहिले यहाँ सुन्दर भएको छ, राम्रो छ। कसैले भ्रष्टाचार गरे जस्तो मलाई लाग्दैन है।
आशिका तामाङ चिन्नुहुन्छ?
आशिका तामाङ चाहिँ भने चाहिँ सुन्छु, मैले चिनेको छैन,
चिने छैन। उहाँले हिजो बनाउनु भएको भिडियो कस्तो लाग्यो?
खास गरी मैले हेरेकै छैन, त्यो हेरेकै छैन।
छैन छैन है, दुईटा मात्र वाल देखाएर भ्रामक समाचार।
एउटा मात्रै आँखा त होइन होला उहाँको, दुईवटा आँखा त, दुइटै आँखा भए त तिनवटा वाल देख्नुपर्ने हो है।
हजुर,
त्यत्रो जाली छ उहाँ तल, कति चाहिँ ज्यामी हुँदा अब मेरो खर्चले लाग्नु पऱ्यो त होइन, तर
तपाईँ यहाँको, तपाईँको कुरा अनुसार यहाँको मेयरको नजिक हुनुहुन्थ्यो कि हो? हजुर
त्यस्तो होइन। हेर्नुहोस्, सही कुरालाई कोही नजिक पनि हुँदैन, कोही टाढा पनि हुँदैन।
हजुर,
ल यो कुरा मैले चाहिँ भने
यो भ्रष्टाचार आरोप लागेको झुट हो, यहाँ चाहिँ तिनवटा वाल छ, दुईटा मात्र होइन, हिजो देखाइएको गलत हो भन्न खोज्नुभयो।
हजुर, अब
कस्तो कस्तो खालको यहाँको अध्यक्ष हुनुहुन्छ, कस्तो खालको?
अध्यक्षता न भूतो न भविष्यति भन्छ संस्कृतिमा। न हिजो थियो यो चौबतेमा, न भोलि आउला।
किन
मलाई चाहिँ अध्यक्षको काम एकदम सही सही लागेर चाहिँ मैले त्यो भन्नुभयो उहाँको।
तपाईँले मात्र भन्नुभयो कि यो सूर्यगढी पालिकाभरिका स्थानीय जनताले भन्नुहुन्छ?
होइन, त्यो अब कस्तो भनेदेखि सबै औँला पनि बराबर छैन, सबैले एकै थौँ नभन्ला। मेरो मनको कुरा पो मैले भने, अर्कोको मनमा अर्कै कुरा होला। अब सन्तबहादुरले भ्रष्टाचार गर्यो, नराम्रो गर्यो अब भन्ने मान्छे कैयौँ मुद्दा खेपेको हो। सन्तबहादुरले भन्ने कुरा पनि सुने हो, हामी त अब घर बसेर सुन्ने सम्म हो। अब यो अब यो पालिकाहरू बन्नलाई चाहिँ एउटा यहाँ थुम्की थियो, त्यो थुम्की हेरी मासेर देवताथान कायमै गरेर यहाँ पालिका बनाउनु आँट गर्नु र बनाउनुमा सन्तबहादुरलाई चाहिँ मेरो धेरै धेरै उत्साह छ मेरो।
अहिलेसम्म तपाईँलाई उहाँको राम्रो काम कुन चाहिँ मन परेको छ? सबैभन्दा राम्रो,
अब सबैभन्दा राम्रो भन्नाले पहिला सबै राम्रो छ।
विशेष तपाईँलाई मनपर्ने?
अब कस्तो भनेदेखि गाउँमा कोही अशक्त बिरामी भयो भने उहाँलाई नै हो गुहार्ने पहिले हेरी मान्छेले, जो ठुलो रुख छ उसलाई चाहिँ हेरी पानी आए ओत लाग्ने चाहिँ चलन पनि छ, उखान पनि छ। र अब कसैसित पैसा नहोला मान्छे मर्न आँट्यो भनेदेखि, बिरामी भयो भनेदेखि उहाँले खर्च दिएर अब उपचारको लागि उहाँले हरदम एक किसिमले त्यो गरेको छ है, त्यो मलाई हेरी थाहा छ। अर्को कुरो सही बोल्नुहुन्छ मेरो लागि, मेरो उहाँको कोही वरको नि होइन, कोही परको नि होइन।
अनि यो भ्रष्टाचार आरोप लाउँदै गर्दा यति राम्रो चाहिँ अध्यक्ष साहब होइन, यति राम्रो अध्यक्ष साहब, यति राम्रो काम गरिराख्नु भएको व्यक्तिलाई चाहिँ साथ दिन यहाँका स्थानीयहरू किन लागि पर्नु भएन त?
खोइ अब त्यो चाहिँ अब कुण्ड कुण्ड बुद्धि पानी मुन्ड मुन्ड बुद्धि भन्छन्। अब हामीहरूलाई त उहाँले केही भने पनि छैन, हामीले चाहिँ पनि सही नै ठानिराखेका छौँ। अब कुनै म यस्तो टाठो बाठो नेता सेता भएर चाहिँ हेरी गाउँको हलचल पनि होइन, म एउटा चाहिँ घरमा बसेर चाहिँ हेरी बुढीले पकाएको भात खाएर बस्ने मात्रै हो। म दुई चार एक दुई महिना काठमाडौँ गएर बस्छु, एक दुई महिना घर आएर बस्छु। अब उहाँको भित्रभित्र केही अरू अब गल्तीका कामहरू कसैले फेला पारेको छ र भने बा रिसाले भने त्यो चाहिँ उनी उपरवालालाई थाहा होला, मलाई थाहा छैन।
हिजोको त्यो भिडियो हेर्ने कतिपय व्यक्तिहरूले चाहिँ भ्रष्टाचार गरेको हो, कारबाही गर्नुपर्छ अनेक लेखेर राखेको छ होइन।
हजुर।
ती व्यक्तिहरूलाई तपाईँको मनबाट तपाईँले जहाँसम्म अध्यक्षज्यूलाई चिन्नु भएको छ त्यो हिसाबले उहाँहरूलाई जवाफ दिनु न, के जान्छ तपाईँको?
अब त्यस कुरामा चाहिँ होला रिस गरेर अर्कालाई आरोप लाउनु चाहिँ कुरो चाहिँ अब अर्काको कुरो भयो त्यो सर हेर्नुहोस्।
हजुर।
अब होला राम्रै काम गरे पनि ऊ एउटाले भन्थ्यो अरे दुईटी स्वास्नी रहेछन् अरे, कान्छीले पकाए मात्रै मिठो मान्दो रहेछ अरे। मैले त एक दिन यसो गर्ने विचार गरेँ, बहिनी तिमी पकाऊ म पसिना जान्छु भनेछ अरे जेठी चाहिँले। हुन्छ भनिछ अरे, कान्छी चाहिँले पकाइछ अरे, अनिखेरि जेठी चाहिँ पसिन गएछ अरे। अनि खाना लाए मिठो छ, नुन पनि लगाएको छैन, मसला पनि लगाएको छैन भन्दो रहेछ अरे गाँसै पछि। खबिसाध्य गरेन, यो त कान्छीले पकायो म त पसिन मात्रै आयो भनेछ अरे, भनिछ अरे दिदी चाहिँले। ए मिठै रहेछ भन्नु अरे भने त्यस्तै होला
भनेपछि मन पर्दा चाहिँ जेसुकै गर्दा जस्तो सुकै गर्दा नि मन पर्छ,
पर्छ, मन नपरेपछि सासै गनाउँछ।
मन नपर्नेलाई सासै गनाउँछ। हुन्छ बा, धन्यवाद।
मेरो कुरा यति हो।
हामीसँग हुनुहुन्छ यही प्रोजेक्टका इन्जिनियर साहब हुनुहुन्छ होइन?
हजुर, म नमस्कार, म डम्बर ओली, यस सूर्यगढी गाउँपालिकाको असिस्टेन्ट सब इन्जिनियर।
नमस्कार सर। हजुर हजुर हजुर।
मेरो घर चाहिँ सल्यान हो।
यहाँ ठ्याक्कै भ्रष्टाचारको मुद्दा लाग्यो, अर्थात् आरोप लाग्यो
हजुर, आरोप लाग्यो मुद्दा भन्दा नि।
होइन?
हजुर,
के छ, तपाईँ त इन्जिनियर, यहाँको खास वास्तविकता सत्यता के हो सर?
यस्तो वास्तविकता उहाँहरूले दुईवटा वाल देखाउनु भयो, यो वाल र यो वाल देखाउनु भयो होइन।
हजुर,
अब योभन्दा नि काम हाम्रो बढी भएको चाहिँ यता छ, यो वालमा पनि बढी भएको छ, अनि उता हाम्रो पलम वाल त्यसपछि
यो ठ्याक्कै 9 लाख सकिएको भन्नुभयो जुन अध्यक्षज्यूले, 9 लाख सकिएकै हो?
9 लाख सकेको हाम्रो चाहिँ सबै टोटल 10,32,000को उठेको बिल होइन।
ए यहाँ हजुर।
अनि यसमा चाहिँ हाम्रो करकट्टी बाहेकको 9,26,000 चाहिँ हाम्रो बिल आएको थियो होइन। त्यसमा चाहिँ अब करकट्टी गरेर 9,12,000 चाहिँ भुक्तानी भयो हाम्रो पालिकाबाट। त्यो यसको चाहिँ
अनि यो पुरानो भवन के भट्काउन यताउता पनि गर्नुभएको छ?
पुरानो भवन पनि हाम्रो पुरानो, यसको चाहिँ पुरानो भवन चाहिँ जस्तावाला भवन थियो होइन, म्याच्ने वाल लगाएको थियो।
हजुर।
अनि त्यो भत्काउँदाको हाम्रो चाहिँ त्यो भत्काउने त्यो भत्काएर हटाउने त्यसको पनि हाम्रो चाहिँ मूल्याङ्कन थियो होइन। त्यो भत्काउँदाको अनि यो वाल लगाउँदाको सबै गरेर हाम्रो चाहिँ 9 लाख भुक्तानी भएको।
हिजोको यहाँको गतिविधि त थाहा होला हजुरलाई?
म त बाहिर थिएँ, थाहा भएन, त्यो चाहिँ मैले जस हेरेको थिएँ, हेरेको थिएँ।
ए, सामाजिक सञ्जालमा हेर्नुभयो होला, कस्तो लाग्छ?
त्यो चाहिँ अब यस्तो हो, उहाँले चाहिँ यत्तिकै हावातालमा भन्नुभयो होइन। अब यहाँ देखेको पनि तपाईँको हाइट चाहिँ अलिक कम देखाएको छ होइन।
हजुर।
यो तल फाउन्डेसन मुनि यो बेसमा पनि धेरै छ यसको। यो देखेको भन्दा नि अब हाम्रो यो फाउन्डेसन मुनि पनि छ होइन यसको वालको हाइट, अनि उहाँले देखाएको भन्दा बढी नै काम भएको छ।
अब साधारण मान्छेले त यसलाई नापेर यो अब तल कति नयाँ मान्छेले देख्ने कुरा पनि त भएन, तर उहाँले खबरदारी गर्नुभएको कुरा त हजुर
हजुर हजुर त्यो देख्ने कुरा भएन। अब उहाँहरूले होइन खबरदारी गर्न पाउनुहुन्छ उहाँहरूले। अब त्यो त्यसको चाहिँ अब वास्तविकता के हो त्यो थाहा पाएर खबरदारी गरेको राम्रो हो। यत्तिकै अब हचुवाको भरमा खबरदारी गर्दा चाहिँ त्यो अब यस्तो हुन्छ, यहाँको गाउँलेलाई भन्दा नि अब हामी बाहिरबाट आएर काम गर्ने मान्छे हो होइन। अब हाम्रो उसमा पनि अब इमेजमा पनि त्यत्तिकै दाग लाग्छ नि त त्यो कुराले।
दाग लाग्छ। अनि हो त, कति वर्ष हुनुभयो यहाँ काम गर्नुभएको?
म यहाँको त लगभग 7 वर्ष 7 महिना भयो। म दोलखा 2 वर्ष बसेर यता आएको।
यो अलावा अरू कति काम गर्नुभयो हजुरले यहाँ इन्जिनियर आफू भइकन?
म इन्जिनियर भइकन लगभग 2.5 वर्ष जति भयो।
होइन, यही गाउँपालिकामा
यही गाउँपालिकामा त 6 महिना 7 महिना जति भयो यहाँको चाहिँ।
कतिवटा फिल्डमा काम गर्नुभयो भन्न खोजेको?
फिल्डमा चाहिँ अब तपाईँ यो पालिकाभरिको फिल्डमा काम गरियो। अब यसको तपाईँको यो पार्कहरू यताउता सबै हामीले काम हेर्छौँ त्यसको चाहिँ।
मेयर यहाँको अब सरी मेयर भन्न आएँ, प्राय गाउँलेले बुझ्ने भाषा भनेको मेयर नै हो होइन, पालिका अध्यक्ष हुन्छ। पालिका अध्यक्षले भन्नुभएको मैले भ्रष्टाचार गरेको होइन भन्नुहुन्छ, तर अरूले आरोप लगाइराख्नु भएको छ।
त्यस्तो अब आरोप लगाउँदैमा त्यो भ्रष्टाचार भएको हुन्छ भन्ने हुँदैन होइन। त्यो चाहिँ अब पुष्टि हुनुपर्छ। यत्तिकै अब तपाईँले अब कसैले तपाईँलाई मलाई नै अब आरोप लगायो भने चाहिँ त्यो
अब हामीले यहाँका अध्यक्ष र इन्जिनियर बोल्दैमा कसरी थाहा पाउने त भ्रष्टाचार भएको छैन भनेर?
त अब नापेर हेर्न सकिन्छ होइन। अब अरू प्राविधिक ल्याएर हेर्दा नि सकिन्छ होइन। त्यो त अब हामीले मात्रै भन्दा नि अब हामीले चाहिँ भ्रष्टाचार भएको छैन भनौँला होइन। अब अरू आएर त्यहाँ हेर्न सक्छ नि त अरू पनि, तपाईँको यो काम कति भएको छ, यहाँ कति भुक्तानी भयो होइन। अब यहाँको यो सूर्यगढी भन्दा नि नुवाकोट जिल्लाको दर रेट कति छ, अनि त्यो सबै अब हेरेर त्यो भुक्तानी कति भएको छ त्यो चाहिँ अब अरूले नै गर्छ।
तपाईँसँग यसको तथ्याङ्क छ?
छ मसँग तथ्याङ्क।
हुन्छ दर्शकबिन, हामीले पक्कै।